भारतीय सेनाको कडा अपरेसनपछि आतंकित बनेको पाकिस्तानले बिहिबार साँझ जम्मू कश्मीर, पञ्जाब, राजस्थान र गुजरातका सीमावर्ती सहरहरूमा हमला गरेको छ। भारत सरकारले आफ्ना नागरिकहरूको सुरक्षाका लागि सबै सीमावर्ती क्षेत्रहरूमा ब्ल्याक आउट गर्दै सर्वसाधारणलाई बंकरहरूमा सुरक्षाका लागि पठाएको थियो। भारतीय डिफेन्स सिस्टमले पाकिस्तानको आक्रमणलाई विफल तुल्याएको भारतले दावी गरेको छ। उता पाकिस्तानले भने आफूहरूले भारत विरुद्ध कुनै पनि आक्रमण नगरिएको दावी गरेको छ। यस्तो अवस्थामा भारत र पाकिस्तान बीच बढ्दो तनावलाई कम गर्न तथा संयम अपनाउन अमेरिका, चीन, संयुक्त राष्ट्र संघको महासभा र नेपालले दुवै पक्षसँग अपील गरेका छन्। अमेरिकी विदेश मन्त्री मार्को रुबियोले भनेका छन् कि अमेरिका दक्षिण एसियाको स्थितिमा गहिरो निगरानी गरिरहेको छ। चीनले पनि यस्तो कदम नचाल्न आग्रह गरेको छ, जसले परिस्थितिलाई अझ जटिल बनाउँछ। चीनले दुवै छिमेकीहरूलाई शान्ति र स्थिरताको हितमा काम गर्न भनेको छ। संयुक्त राष्ट्र महासभाका अध्यक्ष फिलेमोन याङले पनि संयम अपनाउन र तनाव कम गर्न आग्रह गरेका छन्। समाचार संस्था रोइटर्सका अनुसार रुबियोले भारतीय विदेश मन्त्री एस जयशंकरसँग कुरा गर्दै आतंक विरुद्धको लडाईँमा भारतसँग सहकार्य गर्ने प्रतिबद्धता दोहोर्याएका छन्। साथै पाकिस्तानलाई आतंककारी समूहहरूसँगको सम्बन्ध तोड्न कदम चाल्न पनि आग्रह गरेका छन्। रेडियो पाकिस्तानका अनुसार रुबियोले प्रधानमन्त्री शहबाज शरीफलाई फोन गरेर दक्षिण एसियाली क्षेत्रको वर्तमान अवस्थामाथि छलफल गरेका थिए। उनले भनेका छन्, अमेरिका यस क्षेत्रमा शान्ति र स्थिरता कायम गर्न प्रतिबद्ध छ। उनले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको चिन्तालाई समर्थन जनाउँदै भारत पाकिस्तान दुवैले मिलेर तनाव कम गर्नुपर्नेमा जोड दिएका हुन्। चीनको विदेश मन्त्रालयका प्रवक्ता लिन जियानले भनेका छन्, हामी वर्तमान घटनाक्रमलाई लिएर चिन्तित छौं। उनले दुवै देशलाई शान्ति र अन्तर्राष्ट्रिय कानूनको पालना गर्न, संयम अपनाउन र स्थिति जटिल बनाउने कार्यहरूबाट बच्न आग्रह गरेका छन्। चीनले अन्तर्राष्ट्रिय समुदायसँग मिलेर तनाव घटाउने प्रयासमा रचनात्मक भूमिका खेल्न तयार रहेको पनि जनाएको छ। संयुक्त राष्ट्र महासभाका अध्यक्षले संयुक्त राष्ट्र चार्टर र अन्तर्राष्ट्रिय कानून अनुसार संवाद र कूटनीतिक समाधानको वकालत गरेका छन्, जसले दीर्घकालीन शान्ति स्थापना गर्न सहयोग पुर्याउने विश्वास व्यक्त गरिएको छ। यस्तै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भारत र पाकिस्तान बीच जारी जवाफी कारवाही रोक्न आग्रह गरेका छन्। उनले भने, यदि म कुनै पनि प्रकारले सहयोग गर्न सक्छु भने म त्यसका लागि तयार छु। ट्रम्पको यो टिप्पणी भारतीय सेनाले पाकिस्तान अधिकृत कश्मीर र पाकिस्तानको पञ्जाब प्रान्तमा रहेका आतंकवादी अड्डाहरूमा आक्रमण गरेपछि आएको हो। उनले भनेका छन्, यो एकदमै भयावह स्थिति हो। म दुवै देशसँग राम्रो सम्बन्ध राख्दछु र चाहन्छु कि उनीहरूले यो समस्याको समाधान गरून्। म चाहन्छु कि उनीहरूले यो अवस्था रोकुन् र मलाई आशा छ तिनीहरूले रोक्नेछन्। उक्त प्रतिक्रिया ओभल अफिसमा डेभिड पर्ड्यूको चीनका लागि अमेरिकी राजदूतको शपथ समारोहपछि दिएको थियो। भारतीय हमलाको केही घण्टापछि ट्रम्पले भने, भारत र पाकिस्तान लामो समयदेखि लड्दै आएका छन् र सबैलाई थाहा थियो कि केही न केही हुनेवाला छ। यसबीच अमेरिकी सेनाका उच्च कमान्डर जनरल रोनाल्ड क्लार्कले भनेका छन् कि अमेरिका यस परिस्थितिमा नजिकबाट नजर राखिरहेको छ, तर उनले थपे, अहिले नै कुनै पनि निर्णायक प्रतिक्रिया दिनु छिटो हुनेछ। भारत र पाकिस्तान बीचको पछिल्लो झडप पूर्ण युद्धतर्फ बढिरहेको देखिएको छ। बिहिबार शुक्रबार राति दुवै पक्षबाट लगातार हमला भएको थियो। पाकिस्तानले मिसाइल र ड्रोनबाट हमला गर्ने प्रयास गरेको थियो, तर भारतीय सेनाले पहिले तयारी साथ त्यसलाई असफल पारेको थियो। यसबीच अमेरिकी उपराष्ट्रपति जेडी भान्सले गम्भीर प्रतिक्रिया दिँदै भनेका छन् कि दुई देशबीच परमाणु युद्धको खतरा बढिरहेको छ। उनले भनेका छन्, हामी आशा गर्छौं कि यो संघर्ष कुनै क्षेत्रीय युद्ध वा परमाणु युद्धमा परिवर्तित नहोस्। फक्स न्युजलाई दिएको अन्तर्वार्तामा भान्सले भनेका छन्, अमेरिका यो युद्धमा प्रत्यक्ष संलग्न हुनेवाला छैन। उनले भने, हामी गर्न सक्ने मुख्य कुरा भनेको दुवै पक्षलाई शान्त रहन र संयम अपनाउन प्रेरित गर्नु हो, तर युद्धको बीचमा हाम्रो कुनै पनि भूमिका छैन। साथै यो अमेरिकाले नियन्त्रण गर्न सक्ने प्रकारको स्थिति होइन, उनले प्रश्न पारेका छन् र थप भनेका छन्, अमेरिका न त भारतीयहरूलाई हतियार बिसाउन बाध्य पार्न सक्छ न त पाकिस्तानलाई। हामी यो मामिलामा कूटनीतिक माध्यमबाट अघि बढ्नेछौँ। उनले जोड दिएका छन् कि हामी आशा गर्छौं कि यो स्थिति परमाणु युद्धमा नपुगोस्, यदि पुग्यो भने त्यो एकदमै विनाशकारी हुनेछ, तर अहिले हामीलाई त्यस्तो खतरा तत्काल देखिएको छैन। पाकिस्तानसँगको तनावका बीच भारतीय विदेश मन्त्री एस जयशंकरले आफ्ना अमेरिकी समकक्षी मार्को रुबियोसँग टेलिफोन संवाद गरेका छन्। अमेरिकी विदेश विभागकी प्रवक्ता टेमी ब्रुसका अनुसार रुबियोले तत्काल तनाव कम गर्नुको आवश्यकता औल्याएका छन्। उनले भनेका छन्, अमेरिकाले भारत र पाकिस्तान बीच प्रत्यक्ष संवादको समर्थन गर्छ र संवाद सुधारका लागि निरन्तर प्रयास गरिनुपर्नेमा जोड दिएको छ। यता यो तनावपूर्ण अवस्थामा नेपालले पनि आफ्नो धारणा सार्वजनिक गरेको छ। नेपालले बिहिबार बेलुकी भारतको अपरेसन सिन्दूरप्रति प्रतिक्रिया दिँदै भनेको छ कि आतंकवाद विरुद्धको लडाईँमा हामी सबैको साथमा छौं। नेपालको परराष्ट्र मन्त्रालयले जारी गरेको विज्ञप्तिमा भनिएको छ, आतंकवाद विरुद्धको लडाईँमा हामी सबैको साथमा छौं। हाम्रो सैद्धान्तिक धारणा अनुरूप नेपालले कुनै पनि विरोधी शक्तिलाई आफ्नो छिमेकी राष्ट्रहरू विरुद्ध आफ्नो भूमि प्रयोग गर्न दिने छैन। पहलगाममा 22 अप्रिलमा भएको निर्दोष पर्यटकमाथिको आतंकवादी हमलापछि भारत र पाकिस्तान बीच बढ्दो तनावप्रति नेपाल सरकार गम्भीर चिन्तित रहेको छ। सो हमलामा एक नेपाली नागरिकको पनि दुखद निधन भएको थियो। विज्ञप्तिमा उल्लेख गरिएको छ, यस दुखद घडीमा नेपाल साझा पीडा र दुःखमा सबैसँग उभिएको छ। नेपालले सबै प्रकारका आतंकवाद विरुद्ध आफ्नो अडिग र स्पष्ट धारणा अनुरूप उक्त बर्बर आतंकवादी हमलाको तत्काल र स्पष्ट निन्दा गरेको छ। तर नेपालको यो धारणालाई भारतीय सञ्चार माध्यमहरूले भने नेपाल भारतको पक्षमा उभिएको भन्दै समाचार प्रकाशन प्रसारण गरेका छन्। भारतीय सञ्चार माध्यमहरूले भारतले पाकिस्तानभित्र रहेका आतंकवादी अड्डाहरूमा हमला गरेपछि नेपाली सांसदहरूले सरकारको आतंकवाद विरुद्धको स्पष्ट नीति र धारणा सार्वजनिक गर्न माग गरेको खबर पनि छापेका छन्। समाचारमा सांसद सर्वेन्द्रनाथ शुक्लाले प्रतिनिधि सभामा हामी आतंकवाद विरुद्ध उभिनुपर्छ र ती राष्ट्रहरूबाट टाढा रहनुपर्छ जो प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा आतंकवादलाई समर्थन गर्छन्। सरकारको ध्यान यो विषयमा जानुपर्छ, अन्यथा यस्ता राष्ट्रहरूसँगको सम्बन्धका कारण नेपाल आतंकवादलाई प्रश्रय दिने साझा मैदान बन्न सक्छ भन्ने अभिव्यक्ति दिएको उल्लेख गरिएको छ। नेपाल सरकारले ढिलो गरी जारी गरेको विज्ञप्तिमा भने भारतप्रति सहानुभूति दर्शाएको छ। विज्ञप्तिमा भारत र पाकिस्तान बीचको बढ्दो तनावको अवस्थाप्रति गहिरो चिन्ता व्यक्त गरिएको छ। तर भारतले पाकिस्तानमाथि गरेको मिसाइल आक्रमणका बारेमा विज्ञप्तिमा केही पनि उल्लेख गरिएको छैन। यसबीच भारत पाकिस्तान तनाव बढिरहँदा तुर्कीका राष्ट्रपति रेसेप तैयब एर्दोगानले बयान दिएका छन्। उनले एक्समा लेखेका छन्, भारत र पाकिस्तान बीचको यो तनाव भयावह संघर्षमा बदलिन सक्ने सम्भावनाले हामीलाई गम्भीर चिन्ता दिएको छ। यसले मिसाइल आक्रमण र नागरिकको मृत्यु जस्ता घटनाहरू निम्त्याउन सक्छ। एर्दोगानले पाकिस्तानप्रति सहानुभूति प्रकट गर्दै लेखेका छन्, हमलामा ज्यान गुमाउने दाजुभाइप्रति म ईश्वरको दयाका लागि प्रार्थना गर्छु र पाकिस्तानका दाजुभाइ जनताप्रति गहिरो संवेदना प्रकट गर्दछु। उनले थप लेखेका छन्, हिजो म प्रधानमन्त्री शहबाज शरीफसँग टेलिफोन वार्तामा संलग्न थिए। जम्मू कश्मीरमा भएको आतंकी हमलाको अन्तर्राष्ट्रिय छानबिनका लागि पाकिस्तानले गरेको प्रस्तावलाई हामी महत्वपूर्ण मान्दछौं, एर्दोगानले भनेका छन्। यद्यपि केही तत्त्वहरूले आगोमा घिउ थप्ने काम गरिरहेका छन्। हामी तुर्कीका जनता भने वार्ता र समाधानको बाटो खुला राख्न र तनाव कम गर्न पूर्ण प्रयास गरिरहेका छौं। घटनाहरू यस्तो मोडमा पुग्नु अघि जुन बिन्दुबाट फर्कन सकिँदैन।